खोलामा घर बन्दैछ, पत्रकार आएपछि सबै कर्मचारीहरू भागाभाग, एउटा मान्छे अब यहाँ छैन, काम गर्ने सबै भाग्यो। हेर्नुहोस् यो यत्रो ठुलो घर नदीको बिचमा, तल गाडी छ, नआउन तपाईँ तल यहाँ हेर्नुहोस्, हामी खोलामा छौँ। यो खोलाको डिल यहाँदेखि सुरु हुन्छ, खोलाको डिल त्यहाँदेखि सुरु छ, यहाँसम्म घर बनेको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
यहाँ को काम गरिरहेछ? यहाँ काम गर्ने को हो? कसको बन्दैछ यो घर? यो घर कसको बनिरह?
सर, हमनी काम करे आदमी बनी तो हमने को हम लेबर बानी अब
अनि कसको थाहा हुँदैन?
होइन सर, तो उहाँहरूले थाहा हुन्छ हामीले थाहा हुन्छ।
अरे बोल्दै बोल्न मान्नुहुन्न। यो खोलाको बिचमा हेर्नुहोस्, यो खोलाको बिचमा यो घर बनिरहेको छ। सार्वजनिक जमिन खाली गर्ने पालिकाले उर्दी जारी गर्छ, तर यसरी खोलाको बिचमा यो घर बनिरहँदा मुखदर्शक बनेर बसिरहेको छ पालिका, स्थानीय जनप्रतिनिधिहरू। यो खोलाको बिचमा यो कियासोती खोला हो, यसलाई अहिले नालाको रूपमा परिणत गरिएको छ, यत्रो सानो बनाइएको छ। उताबाट एनपिएलले पेलेको छ, यताबाट यो घरहरूले यसरी नदीको जमिन हडपिरहेका छन्। बाराको जितपुर सिमरा महानगरपालिका वडा नम्बर 7 को यो दृश्य हो। काम गर्ने कर्मचारी भन्छन् हामीलाई थाहा छैन कसको घर बनिरह। काम गर्ने कर्मचारी म कसकोमा काम गर्दैछु त्यो पनि थाहा छैन रे। हामी आएपछि सबै भाग्यो। यहाँ आउनुहोस्, म देखाउँछु। पत्रकार आइसकेपछि एउटा कर्मचारी छैन, भर्खर हामीले हेर्ने बित्तिकै सबै भाग्यो। टाप खोलामा घर बन्दैछ, पत्रकार आएपछि सबै कर्मचारीहरू भागाभाग, एउटा मान्छे अब यहाँ छैन, काम गर्ने सबै भाग्यो। यसरी खोलाको बिचमा घर बनिरहँदा स्थानीय तह, यहाँको जिल्ला प्रशासन कार्यालय र प्रहरीहरू के हेरेर बसिरहेको छ? यो घर हेर्नुहोस्, बाराको जितपुर सिमरा 7 एनपिएलको अगाडिको दृश्य हो। अब हामी के भन्ने, कर्मचारी जम्मै भाग्यो। यो अवैध नभएपछि हामीलाई हेरेपछि कर्मचारी किन भाग्नु पर्यो? म देखाउँछु तपाईँलाई, एकदम प्रष्ट देखाउँछु, हेर्नुहोस्, यो प्रष्ट छ, क्लियर छ। हामीले अस्ति पनि यो मुद्दा उठाएपछि सार्वजनिक बहसमा जसको जमिन हो उसले बनाइरहेको छ भनेर हामीलाई बताइयो, तर जसको जमिन हो उसलाई थाहै छैन, यो कसको जमिन हो कसैले थाहा छैन। भूतले यो घर बनाउँदैछ। हेर्नुहोस्, यो यत्रो ठुलो घर नदीको बिचमा, तल गाडी छ, नआउन तपाईँ तल यहाँ हेर्नुहोस्, हामी खोलामा छौँ। यो खोलाको डिल यहाँदेखि सुरु हुन्छ, खोलाको डिल त्यहाँदेखि सुरु छ, यहाँसम्म घर बनेको छ। यो कियासोती खोला खास गरी बाराको र पर्साको यो सिमाना छुट्याउने यो खोला हो। यो यसरी अवैध तरिकाले खोलाको बिचमा यो घर बनिरह सम्बन्धित निकाय मुखदर्शक बनेको छ। हामीले यस विषयमा जिल्ला प्रशासन कार्यालयका सहायक जिल्ला अधिकारीलाई पनि फोन गर्यौँ, उहाँलाई यस विषयमा जानकारी नरहेको हामीले सूचना प्राप्त गर्यौँ। उहाँलाई हामीले विस्तृत सबै जानकारी दियौँ र यसमा हामीले एउटा भर्खरै सूचना प्राप्त गरेका छौँ। यो जहाँ यो घर बन्दैछ त्यो एउटा व्यावसायिक बनाम सटर बन्दैछ, त्यो कुनै पनि नम्बरी जमिन भन्ने होइन, त्यो ऐलानी जमिन हो, नदीकै जमिन हो, कियासोती खोलाको त्यो जमिन हो। र केही स्थानीय जनप्रतिनिधिको मिलोमतोमा त्यो व्यावसायिक ठुलो एउटा बिल्डिङ बन्दैछ, जहाँ अब सम्भवतः होटेल अथवा कुनै व्यवसायको लागि त्यो सटर निर्माण गरिँदैछ। स्थानीय जनप्रतिनिधिको मिलोमतोमा, स्थानीय जनप्रतिनिधिको लगानीमा त्यो सटर बनिरहेको हामीले सूचना प्राप्त गरेका छौँ। यद्यपि यसको प्रमाण नभएसम्म हामीले कुनै पनि व्यक्तिको नाम भने तोक्न पाउँदैन। यद्यपि अहिलेको अवस्था हेर्ने हो भने जुन किसिमले पालिका र स्थानीय जनप्रतिनिधि खास वडा र पालिकाले सार्वजनिक जमिन अतिक्रमण गरेकोलाई जुन जारी गरेको छ उर्दी, त्यो हेरिरहँदा र आफ्नै आँखा अगाडि त्यो बनिरहेको त्यो बिल्डिङ नदेखिरहँदा शङ्काको घेरामा सबैजना जान्छन्। जितपुरमा एउटा पात हलिँदासम्म जनप्रतिनिधिले थाहा पाउँछन् र त्यो किन हलेको हो भनेर गएर त्यहाँ जाँचबुझ गर्छन्, तर आफ्नै आँखा अगाडि त्यत्रो ठुलो घर बनिरहँदा कसैको आँखा भने गइरहेको छैन। त्यो नमरी जमिन हुँदै होइन भनेर हामीलाई जानकारी आयो। यद्यपि अगाडि केही नमरी जमिन भए पनि एक दुई धुर, तर त्यो घर भने बीच खोलाबाट बनिरहेको छ। त्यहाँ भएको नमरी जमिन सबै सडकले लिँदाखेरि त्यो जमिन सबै सडकमा गइसकेको अवस्था छ। बचेको जम्मै त्यो कियासोती खोलाको ऐलानी जमिन हो, त्यसमा त्यति ठुलो व्यावसायिक सटर निर्माण हुँदैछ। यसमाथि नगरपालिका स्थानीय जनप्रतिनिधिको ध्यान भने गइरहेको छैन। हामीले यस विषयमा जिल्ला प्रशासन कार्यालय बारालाई जानकारी दिएका छौँ। उसले आजै आफ्नो सम्बन्धित निकायलाई यहाँ पठाएर यस विषयमा बुझ्ने प्रयास गर्ने हामीलाई बताएको छ। तर एउटा गम्भीर विषय, आफ्नै आँखा अगाडि बनिरहेको त्यो संरचना कसको हो, के को लागि हो, त्यो पालिकालाई, स्थानीय जनप्रतिनिधिलाई थाहा छैन।